देशमा उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा घटीरहेको, उद्योग र उत्पादन क्षेत्रको खासै प्रस्फुटन हुन सकिरहेको छैन। रोजगारीको अभावमा युवा शक्ति विदेश पलायन हुने क्रम नरोकिएको अवस्थामा नेपाल उद्योग परिसंघले स्वदेशमै रोजगारी सिर्जना गर्ने र उद्योग उत्पादनमा वृद्धि गरी आत्मनिर्भरमुखी अर्थतन्त्रको विकासमा योगदान पुर्याउने उद्देश्यका साथ मेक इन नेपाल कार्यक्रमको शुभारम्भ गरेको छ। यो कार्यक्रम मार्फत हरेक वर्ष देशमा 1000 नयाँ उद्योगहरू स्थापना गर्ने र 1.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने प्रमुख लक्ष्य राखिएको छ। एक रिपोर्ट।
नेपालमा अहिले युवा जनशक्ति या त अलमल्ल र निराश छन्, या त विदेश कसरी जाने भन्ने सोचमा भड्किरहेका छन्, या त विदेश पलायन भइरहेका छन्। नेपालका गाउँघरका प्राय हरेक युवा युवतीको उद्देश्य नै विदेश कसरी जाने भन्ने रहेको देखिन्छ। सहरमा रहेको युवा जनशक्ति पनि धेरै हदसम्म विदेश जाने ध्याउनामै रहेको देखिन्छ। फरक यति मात्रै हो कि सहरका युवा युवतीको लक्ष्य युरोप, अमेरिका, अस्ट्रेलिया रहने गरेको छ भने ग्रामीण क्षेत्रको युवा जनशक्तिको लक्ष्य जापान, कोरिया र त्यो नपाए मलेसिया र अरब राष्ट्रहरू हुने गरेको देखिन्छ। युवा जनशक्ति विदेश पलायन हुनुको पछाडि स्वदेशमा रोजगारीको अभाव नै हो भन्ने कुनै न कुनै अवस्थामा यहाँको रोजगारीले जीवनयापन गर्न नसकेका कारणबाट पनि हुने गरेको देखिन्छ। यसरी देशमा उद्योग व्यवसायहरू खासै रूपमा फस्टाउन नसकेको, रोजगारी सृजना हुन नसक्दा युवा जनशक्ति निराश र पलायन भइरहेको अवस्थामा नेपालका उद्योगीहरूको छाता संगठन नेपाल उद्योग परिसंघले मेक इन नेपाल स्वदेशी अभियानको शुभारम्भ गरेको छ। यो कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। यो कार्यक्रम अन्तर्गत स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने र उत्पादनलाई प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। मेक इन नेपाल कार्यक्रमले हरेक वर्ष 1000 नयाँ उद्योग स्थापना गर्ने र 1,50,000 मानिसलाई रोजगारी दिने लक्ष्य राखेको छ। नेपालको श्रम बजारमा हरेक वर्ष 4.5 लाखदेखि 5 लाखसम्म मानिसहरू रोजगारी बजारमा प्रवेश गर्ने गरेका छन्। यस हिसाबले परिसंघले परिकल्पना गरे अनुसार हरेक साल 1,50,000 मानिसले रोजगारी प्राप्त गरेको खण्डमा अर्थतन्त्रका लागि ठूलै योगदान पुग्ने देखिन्छ। कुल ग्राहस्थ उत्पादनमा उद्योग र उत्पादन क्षेत्रको योगदान घट्दै गइरहेको बेलामा परिसंघले मेक इन नेपाल कार्यक्रम अन्तर्गत यो क्षेत्रको कुल ग्राहस्थ उत्पादनलाई बढाएर आगामी 5 वर्ष अर्थात् 2025 सम्ममा 22% र 2030 सम्ममा 30% पुर्याउने लक्ष्य पनि राखेको छ। यसैगरी निर्याततर्फको लक्ष्य पनि निकै महत्वाकांक्षी देखिएको छ। अहिले नेपालबाट वार्षिक रूपमा 1 खर्ब रुपैयाँ भन्दा केही बढी मूल्यका वस्तुहरू निर्यात भइरहेकोमा यसलाई झण्डै 4 गुणाले बढाएर आगामी 5 वर्षमा 4 अर्ब 30 करोड डलरको निर्यात गर्ने लक्ष्य पनि राखिएको छ। यसैगरी अन्तर्राष्ट्रिय लगानीकर्ताले लगानीका क्रममा चासोका साथ हेर्ने गरेको डुइङ बिजनेस परिसूचाङ्कमा पनि 5 वर्षमा 30 अङ्कले सुधार गरेर 64मा पुर्याउने लक्ष्य राखिएको छ। यसैगरी नेपालमा आयात हुने प्रमुख 10 वस्तुको पहिचान गरी तिनको उत्पादन बढाएर 5 वर्षमा आयात 40%ले कम गर्ने पनि लक्ष्य राखिएको छ। यसैगरी नेपाली वस्तुहरूको खपत बढाउँदै जाने, आयात प्रतिस्थापना उद्योगहरू स्वदेशमा नै स्थापना गर्दै जाने लक्ष्य पनि राखिएको छ। यी लक्ष्य प्राप्तिका लागि हरेक वर्ष कुल ग्राहस्थ उत्पादनको 20% पूर्वाधारमा खर्च गर्नुपर्ने आवश्यकता पनि औल्याइएको छ। मेक इन नेपाल कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यो अभियानले राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन योगदान पुर्याउने धारणा राख्नु भएको थियो।